कसरी बटारिएर फले।
हो त नि, हेर्नु त।
तिमीलाई कतिको प्रेमी हाल्यो? हामी कहाँ हिँडेको रे आज? बाकोटको कोट हेर्न जानु लाग्यो। बाकोटको बाकोट हेर्न जानु लाग्यो।
यो पुतली बजार नगरपालिका वडा नम्बर 8 बाकोटमा अवस्थित यो कैलाश गुफा हो। यसको हाइट चाहिँ 1134 मिटर हाइटमा छ। अहिले हामी हाइकर्स क्लब नेपालको आयोजनामा आज विशेष हाइकिङ अन्तर्गत यो गुफामा आएका छौँ। यो गुफाभित्र मूल पनि आएको छ पानी, अनि चमेराहरू प्रशस्तै रहेछन्। यो माथि भिड, ठुलो भिड छ। यो टुप्पाबाट खसेको यो पानीहरू चाहिँ म यहाँ पानी परे जस्तै अनुभव पर्छ, यहाँ आइपुग्दो रहेछ। र हामी यो चाहिँ पुरै
यो त हाम्रो मट्टी खानु भयो, नुवाकोट भयो त। यो क्रिस्ती भयो उतापट्टि। अब सारङकोट यो है। सरङकोट उहाँदेखि नि, उता देखि नि त्यो दुईवटा होटल देख्छ त। त्यो होइन, उतापट्टि उता कुम्दी यता। यो सिधा हेर्नु न, यता उता नहेर्नु न। क्रिस्ती त यो हो, क्रिस्ती त यो डाँडा छिरेछ।
ए
यता पछाडि यो जग्गा खेती दुईजना आउँदै हुनुहुन्छ।
तिनजना आउँदै हुनुहुन्छ। ल
तिमीहरूले भुसार्नु सक्दैन भनेर त अनि।
हामी अहिले पोखरा 16 जयमुरी चोकबाट यो
गर्लाङ मार्ग हिँडिसकेका छौँ।
दर्लाङ गर्लाङ हो, गर्लाङ होमस्टेको लागि अब यो खोलाको छेउछेउ हिँड्दैछौँ।
गर्ल्याङ।
गर्लाङ भिडियो।
ओहो, यहाँ त साथी रहेछ, साथी।
एउटा केटाले लुङ्गी लगाएर नचाएर यस्तो
हो, गोड्ने बेला नै भएर हुन्छ।
झारै आएको छैन गर्न त हुन्थ्यो। ए अँ, त्यो त भइहाल्छ।
किन सर दिउँसै देखेर चाहिँ यो उत्खनन भइरहेको छ यार, एक्सकाभेटर लाएर खोलाको।
होइन, त्यहाँ निर्माण कार्य हो।
पानी किन धमिला आयो भने हेरेको त त्यहाँबाट
पानी सिमसिम परेको छ। यो ओखलढुङ्गा भन्ने ठाउँमा आएका छौँ अहिले हामी, कास्की जिल्लाको। हाइकिङ गर्दै पानी सिमसिम परेको छ। हामी बाम्दीदेखि हिँडेर आइसक्यौँ, 1 घन्टा लाग्यो। अब यहाँबाट लगभग 1 घन्टाको दुरीमा हाम्रो तारेभिर आइपुग्छ भन्ने कुरो छ। अब आधी घन्टा 1 घन्टामा। अनि यहाँ आमाले चाहिँ मही खुवाउनु भयो।
त्यहाँ हाम्रो यो त्यो पनि अब
मेरो हो कि किन हल्ला हल्ला गर्नु पऱ्यो? मेरो हो त नि, यहाँ त होइन, उहाँ मेरो हो।
तपाईँको यहाँ आइपुग्यो कि?
कसले ल्याएको?
ल्याउन रेनकोट त मैले उसलाई दिएको थिएँ, ल्याइनन् क्या मेरो रेनकोट।
कसले?
दिलकुमारी खानलाई अघि दिएको थिएँ।
त्यही होला, पहेँलो हो।
दिलकुमारी रेनकोट ल्याऊ।
र उहाँहरूलाई चाहिँ यो पर्यटन प्रवर्धन गर्न पनि सजिलो र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट चाहिँ त्यो ठाउँलाई चिनाउने माध्यम पनि राष्ट्रिय रूपबाट तपाईँहरू सबै राष्ट्रिय विभिन्न ठाउँबाट आउनुभएको छ। तपाईँ चाहिँ माइत काठमाडौँ भयो भने घर यहाँ होला होइन, विभिन्न जिल्लाबाट चाहिँ यहाँ सम्बन्धित भएर आइसक्नु भएको छ। तपाईँहरूको कारणले गर्दाखेरि धेरै ठाउँको चाहिँ पर्यटकीय प्रवर्धन चाहिँ हुनसक्छ र यसको चाहिँ जीविकोपार्जनमा स्थानीयवासीहरूलाई चाहिँ सहयोग पुग्नेछ भन्ने मैले आशा राखेको छु। र यस्तै किसिमबाट तपाईँहरूको चाहिँ यो कार्यक्रमलाई चाहिँ सफल पार्नको लागि हामी वडावासीहरूले पनि यो प्रत्येक एपिसोडमा तपाईँहरू चाहिँ हाम्रो वडाभित्र चाहिँ गर्ने एपिसोडमा मैले सक्दो सहयोग गर्नेछु। किनभने अब आगामी वर्षहरूमा पनि मैले यसलाई चाहिँ के हामीले एउटा सल्लाह के भएको छ भने एउटा वार्षिक एउटा बजेट चाहिँ मैले चाहिँ छुट्याइदिन्छु। त्यो छुट्याइसकेपछि एउटा एपिसोडमा 30 देखि 50 लाख 50 हजारसम्मको चाहिँ एउटा वडाले बजेटको फन्डिङ गरिदिन्छ। वर्षमा 12 चोटि वडामा घुम्यो भने तपाईँले चाहिँ त्यही अनुसारको चाहिँ नि बजेट फन्डिङ गर्ने मैले चाहिँ उहाँसँग अध्यक्षसँग मैले सल्लाह गरेको छु। र आगामी दिनमा वार्ड नम्बर 23 को पर्यटन प्रवर्धनको लागि यो हाइकर्स क्लब चाहिँ एउटा कोसे ढुङ्गा हुनेछ भन्ने विश्वास राख्दै बिदा हुन्छ। हस् त, जय नेपाल।
खरबारी खरबारी हिँड्दै आइयो। अब हामी बाटो सफा गरेको छ, केही देखिएको छैन। अब तारेभिर आउन यहाँबाट एकदम नजिकै छ। यो बाटो यस्तो राम्रो घाँस काटेर यस्तो बनाएको छ।
होइन होइन, मेरो होइन, होइन यहाँ उसको होला नि, कसको सरको होला के?
हो मेरो लिएर आउनु त त्यसलाई।
हो कि गाउँको त होइन, गाउँकोले त्यो
अध्यक्षज्यूलाई गुनासो गर्नु पऱ्यो नि अध्यक्षज्यू।
भइरहेछ यहीँ छ।
हेरेकै छैन।
हामी त कहाँ यो
कति आज त 50 जना भन्दा बढी भयो के अरे।
धेरै छ, धेरै छ।
60जना दिदी, 60जना
50 कटेछ।
पानी भयो नि, होइन?
के पिन्ने खापर पिन्ने त खापर र कोदो मिसाएर पिन्ने।
ए कुट्ने पिस्ने मेसिनै रहेछ।
छ त नि यहाँ त सबै। आमाले धेरै सेवा गर्नुभएको छ कि गाउँको, कुटानी पिसानी सब यहीँ हुन्छ, बाख्रा कुखुरा सबै मेसिनै छ कि। हजुर होइन, यो उसो हो धान कुट्ने
भाइको व्यवसाय रहेछ।
त्यो 50% अनुदानमा दिन्छ अनि सबैले राख्छन्, बोकेर कहाँ जाने?
सबै के। हजुर।
ए घर घरमा।